Pokhara, are you ready for the countdown of biggest sporting event of the year, the 9th PM Cup, NBA Women's and Men's Volleyball Tournament? From just 8 to 15, Pokhara Stadium Covered Hall will explode with passion, pride, and the power of Nepal's top volleyball talent. This isn't just a normal tournament. It's a celebration of Nepalese spirit, their teamwork and dedication. So be there for their pride, be there for the action, and be there for the game. Let's make it unforgettable, Pokhara. Grab your friends, wear your team colors, head toward Pokhara Stadium Covered Hall. Let's raise the roof, cheer up on our champions, and show the world how Pokhara celebrates volleyball. 8 elite men's team and 6 fierce women team will go head-to-head in an unforgettable battle for the national title. Get ready for the jaw-dropping games and the roar of proud fans like you. See you there at the 9th PM Cup.
9th PM Cup NBA अब नजिकै आइसकेको छ, धेरै दिन बाँकी छैन अब भने। यो रहेको छ हाम्रो खेलकुदबाट बनाइएको भिडियो। लाइभ हाम्रो खेलकुदबाट आउने हो। अब धेरै दिन छैन, यहाँहरू प्रतीक्षा गर्नुहोला। पोखरा नजिक हुनुहुन्छ भने सहभागी हुनुहोला। 9th PM cup NBA को पूर्व सन्ध्यामा NBA लिगमा सहभागी टिमहरूमध्ये अलि बढी चासो भएको team help Nepal sports club र गण्डकी प्रोभिन्स, गण्डकी प्रदेश, यो दुई टिमले कुन कुन तीनजना विदेशी खेलाडीहरू ल्याउलान् भन्ने धेरैको चासो र उत्सुकता रहेको नै छ। त्यो भने पुरा भएको छ। यहाँहरूले कतिले जानकारी पाइसक्नु भयो होला, कतिले यो भिडियो मार्फत पनि जानकारी लिँदै हुनुहुन्छ कि यो पटक एनबिएमा सर्वाधिक चर्चामा रहेको हेल्प नेपाल स्पोर्ट्स क्लबले गत वर्षमा जस्तै तीनजना पाकिस्तानी खेलाडीहरू ल्याएको छ। ती खेलाडीहरू को को हुन् मैले केही समयपछि भन्नेछु। त्यसै गरी अर्को सर्वाधिक चर्चा गरिएको र सर्वाधिक रुचाइएको टिम गण्डकी प्रदेशले पनि यसपटक विदेशी खेलाडीहरू ल्याउँदैछ र कुन कुन खेलाडीहरू ल्याउँदैछ त्यो पनि म केही समयपछि भन्नेछु। यहाँहरूलाई के लाग्छ अनुमान भने गर्नुहोला। हेल्प नेपाल स्पोर्ट्स क्लबले गत वर्षहरूमा जस्तै तीनजना पाकिस्तानी खेलाडीहरू नै ल्याएको छ र गण्डकी प्रदेशले भने गत वर्षहरूमा विदेशी प्लेयरको रूपमा भारतीय खेलाडीहरूलाई ल्याएको थियो र यसपटक भने भारतीय खेलाडीहरू होइन कि तीनजना पाकिस्तानी खेलाडीहरू नै ल्याएको छ है त। टिपटप हेल्प नेपालले पनि पाकिस्तानी प्लेयरहरू ल्याएको छ र गण्डकी प्रदेशले पनि पाकिस्तानी प्लेयरहरू नै ल्याएको छ। अब त्यो खेलाडीहरू कुन कुन हो त भनेर उत्सुकता हुनसक्छ। हेल्प नेपाल स्पोर्ट्स क्लबले गत वर्षकै प्लेयरहरू दुई प्लेयरहरू मुबासर राजा वाटु र माजहर अली ल्याएको छ भने अर्का खेलाडी सेटरको रूपमा जो अडनान खान रहेका थिए पहिला पहिला, यसपटक भने अडनान खानलाई ल्याएको छैन। यसपटक वालिद खान रहेका छन् र सेटरको भूमिकामा, जसमा चाहिँ मुबासर राजा वाटु र माजहर आउटसाइड हिटर हुन् भने नयाँ खेलाडीका रूपमा आएका वालिद खान चाहिँ सेटर हुन्। त्यस्तै गण्डकी प्रदेशले चाहिँ यसपटक तीन पाकिस्तानी खेलाडीहरू जसमा अडनान खान हेल्प नेपालबाट आइरहेका प्लेयर र ऐमल खान, यी प्लेयर पनि हेल्प नेपालबाट आइरहेकै प्लेयरहरू हुन्। यी दुई प्लेयरहरू रहेका छन् भने नयाँ प्लेयर चाहिँ वाकर खान रहेका छन् है त, जसमा Aimal Khan opposite hitter, Wakar Khan outside hitter र अडनान खान चाहिँ सेटरको भूमिकामा रहनेछन्। यी प्लेयर रहेका छन् गण्डकी प्रदेशबाट खेल्ने पाकिस्तानी प्लेयर र यिनी हुन् नयाँ प्लेयर वाकर खान। यिनको खेल कस्तो रहनेछ, कस्तो रहेको छ त्यो भने हामी एनबिए कपमै हेर्ने पाउनेछौँ केही दिन पछाडि। यो भिडियोमा पनि बबाल देखिएको छ। यसपटक हेल्प नेपाल स्पोर्ट्स क्लब र गण्डकी प्रदेश दुवै टिमले पाकिस्तानी प्लेयरहरू सहभागितामा खेल खेल्नेछ एनबिए र यो जित्ने टिमले मालदिप्समा हुने काबा मेन्स च्याम्पियनसिप लिग खेल्ने हो। यसकारण हेल्प नेपाल स्पोर्ट्स क्लब र गण्डकी प्रदेशले यो खेललाई महत्त्वपूर्ण रूपमा हेरेको हुनुपर्छ र विदेशी खेलाडीहरूसहित बलियो टिम बनाएको छ। यहाँहरूलाई के लाग्छ, कुन टिमले उपाधि जित्ला त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला।
र अन्य सहभागी टिमहरूले पनि विदेशी खेलाडीहरू ल्याउने विषयमा जानकारी आएको छ, जसमा चाहिँ मणिमुकुन्द भलिबल क्लबबाट भारतीय खेलाडीहरू रमन कुमार, प्रिन्स मलिक लगायतको प्लेयरहरू आउने कुरा चाहिँ सूचना प्राप्त भएको छ। त्यस्तै नेपाल एपिएफ क्लबबाट पहिला खेलिरहेका खेलाडीहरू तर हाल चाहिँ अस्ट्रेलियामा रहेका प्लेयर टेकराज अवस्थी, जापानमा रहेका प्लेयर विजय थापा लगायतका प्लेयरहरू पनि आएर एपिएफबाटै खेल्ने कुरा छ भन्ने यहाँहरूलाई जानकारी नै छ। आर्मीबाट खेलिरहेका र नेपाल पुरुष भलिबलतर्फको क्याप्टेन मानबहादुर श्रेष्ठ भने टिपटप हेल्प नेपालबाट आमन्त्रित भएको हुँदा हेल्प नेपाल स्पोर्ट्स क्लबबाट खेल्छन्, आर्मीबाट भने खेल्ने छैनन् लगायतका जानकारीहरू रहेका छन्। यस्तै र अन्य थप जानकारीहरू रहेको खण्डमा चाहिँ म यहाँहरूलाई थप अपडेट सहितको जानकारी लिएर आउने नै छु। अहिले भने बिदा चाहन्छु। धन्यवाद, नमस्कार।